हरि पूजा गर्न हे भगवान आजको दिनमा गुरु सवार हुँदैछ एकछिनमा। पूजा गर्न हे भगवान आजको दिनमा गुरु सवार हुँदैछ एकछिनमा। सेतो सेतो हे भगवान जुन र तारा भगवती सबैको सहारा। सेतो सेतो हे भगवान जुन र तारा भगवती सबैको सहारा, भगवती सबैको सहारा।
श्रद्धेय गुरु हरि बोहराज्यूको, बाह्रमष्ट कुलदेवताको, 33 कोटी देवी देवताको,
हरि भक्तजनलाई हे भगवान भक्तिले छुँदैछ गुरुदेवको आगमन हुँदैछ।
श्रद्धेय गुरु हरि बोहराज्यूको,
भक्तजनलाई हे भगवान भक्तिले छुँदैछ गुरुदेवको आगमन हुँदैछ।
बोहरा वंशको कुलदेवताको,
सेतो सेतो हे भगवान जुन र तारा भगवती सबैको सहारा।
33 कोटी देवी देवताको, भक्तजनको कुलदेवताको,
सेतो सेतो हे भगवान जुन र तारा भगवती सबैको सहारा।
भक्तजनको पितृदेवताको, स्वयं धामीको।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनो हर। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्टा कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री मा गौरी नवदुर्गा देवी भगवती काली पूजा गर्छौँ हजुरको जानी नजानी। सत्यवादी गुरु भगवती कालीको शरणमा परी भगवती गुरुको पाउमा परी भगवती काली गुरुलाई शिरमा राखी पूजा गर्छौँ देवी भगवती काली हजुरको जानी नजानी। बाह्रमष्ट कुलदेवताको शरणमा परी बाह्रमष्ट कुलदेवतालाई शिरमा राखी हे बाह्रमष्ट कुलदेवता हजुरको पाउमा परी। स्थानीय देवी देवतालाई नमन गर्दै पञ्चायन देवतालाई नमन गर्दै भद्रकाली माताको पाउमा परी राष्ट्रदेव पशुपतिनाथ गुरुलाई शिरमा राखी देवी देउराली गैया र गणेश सिमेर भूमे नागर नगेनी बाघ र बगेनी सिद्ध र सिकारी गैया र गरुल सिमेर भूमे समस्त 33 कोटी देवी देवतालाई शिरमा राखी। यो धरतीमा जे जति छन् अकालमा परमुक्ति भएका, जे जति छन् कालगतिले परमुक्ति भएका, सबैको आत्मा शान्तिको निमित्त 108 दीप प्रज्वलन 108 कलश स्थापना गरी सबैको वैकुण्ठमा बास रहोस् भनी भगवती कालीप्रति नमन गर्दै भगवती गुरु कालीको शरणमा पर्दै हे गुरु भगवती काली हजुरको पाउमा पर्दै बोली बक्सला भगवती काली माताको हो, बाह्रमष्ट कुल देवताको हो।
सत्यवादी सेतीबार कुलदेवताको हो, बलभद्र थानी गुरुको हो, जमान सिंह थानी गुरुको हो, सैन्दो थानी गुरुको हो, समस्त देवी देवताको हो, आजको आनन्दको हो, होमकार परिवारको हो, समस्त भक्तजनका कुलदेवताको हो, समस्त भक्तजनको थानी देवताको हो, समस्त भक्तजनको वायु देवताको हो, सम्पूर्ण 33 कोटी देवी देवताको हो, समस्त जय भन्ने सम्पूर्ण भक्तजनको हो, हल्का हल्का जय भन्ने सबैको हो। परम श्रद्धालु भक्तजन, आज हामी चतुर्थ दिनमा प्रवेश गरिसकेका छौँ। देवी भगवती कालीप्रति नमन गर्दै, बाह्रमष्ट कुलदेवताप्रति नमन गर्दै, यतातत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण भगवानका प्यारा भक्तजनलाई साधुवाद अर्पण गर्दै सदा जस्तै हाम्रो कार्यक्रम सरिक भइसकेको छ। सबैजना आफ्नो यथास्थानमा बस्नको लागि अनुरोध गर्दछु। बाह्रमष्ट कुलदेवताप्रति नमन गर्दै, भगवती कालीप्रति नमन गर्दै, हामीलाई जय होस् टेलिभिजनको माध्यमद्वारा विश्वभरबाट जसले हेर्नुभएको छ उहाँहरूलाई विशेष साधुवाद अर्पण गर्न चाहन्छौँ। यसै गरी हामीलाई आफ्नो काम व्यस्तता बावजुद पनि सबै कुरालाई खाँती राखेर भगवती कालीप्रतिको आस्था, भगवती कालीप्रतिको विश्वास, देवी भगवती कालीको शरणमा परेर देवी भगवती कालीलाई नमन गरेर मेरा सारा कार्य सफल होस् भनेर भगवती कालीप्रति अनि कुलदेवताप्रति यो मनलाई समर्पित गरेर आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई नमन गर्दै र भगवती कालीको शरणमा पर्दै कार्यक्रमलाई हामी सुरुवात गरिसकेका छौँ। श्रद्धालु भक्तजन, मलाई क्यामेराम्यानमा साथ दिनका लागि बहिनी भगवती आचार्यज्यू जोरदार तालीले सम्मान गरिदिउँ र फुलमालाले सम्मान गरिदिनुका लागि आयोजक टिमलाई म अनुरोध गर्दछु। यसै गरी हामीलाई वनरूपी भएर बस्नुभएका गुरुदेव सूर्यप्रसाद पौडेल उहाँलाई सम्मानका लागि जोरदार तालीले सम्मान गरिदिउँ। जय होस्, कल्याण होस्, कार्यमा सफलता होस्। श्रद्धालु भक्तजन, हामीलाई साथ र सहयोगको लागि जय होस् टेलिभिजनबाट खट्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई साधुवाद अर्पण गर्न चाहन्छु। अनि मलाई प्राविधिकमा साथ दिनका लागि भाइ राजीवलाई जोरदार तालीले सम्मान गरौँ। भाइलाई पनि सम्मानको लागि फुलमालाले सम्मान गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। श्रद्धालु भक्तजन, मलाई क्यामेराम्यानमा साथ दिनका लागि बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान गरौँ। बहिनीलाई पनि फुलमालाले सम्मान गरिदिउँ। यसै गरी आयोजक रहेको छ बोहरा सपरिवार, सहआयोजक हरेक कुराका लागि साथ र सहयोग सँगसँगै हातेमालो गरेर हिँडेको छ रामेछाप कल्याणकारी सङ्घ भने हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारणका लागि सहयोगका लागि हामीले गरेका गतिविधि र हाम्रा कार्यक्रम तपाईँ हामीलाई जस्ताको तस्तै विश्वभरबाट निगालिरहनु भएको छ जय होस् टेलिभिजनको माध्यमबाट र मेरो व्यक्तिगत तर्फबाट, बोहरा परिवारको तर्फबाट, रामेछाप कल्याणकारी सङ्घको तर्फबाट, जय होस् टेलिभिजनको तर्फबाट अनि मेरो तर्फबाट, व्यासपीठको तर्फबाट सबैलाई रक्षा गर बाह्रमष्ट कुलदेवता, रक्षा गर भगवती काली भन्न चाहन्छु। सबैले रक्षा गर बाह्रमष्ट कुलदेवता भन्नु त अब भगवान गणेशजीलाई नमन गऱ्यौँ, पञ्चायन देवतालाई नमन गऱ्यौँ। तत्पश्चात अब यो कार्यक्रमलाई सुरुवात गर्छौँ। कति राम्रो सृष्टि कुलदेवताको रचना। कुलदेवता सर्वश्रेष्ठ हुन्, कुलदेवतालाई नमन गर्नुपर्छ भन्दै तत्पश्चात हामी कार्यक्रममा कथामा प्रवेश गर्नेछौँ। सबैजना अहिलेको लागि कार्यक्रमलाई सुरुवात गरौँ। कति राम्रो सृष्टि कुलदेवताको रचना। कति राम्रो सृष्टि कुलदेवताको रचना।
हरि भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना। कति राम्रो सृष्टि कुलदेवताको रचना।
गरौँ भक्त भक्ति भावमा परेर स्वर्ग जान्छन् भन्छन् कुलको पूजा गरेर। पूजा गरौँ भक्त भक्ति भावमा परेर स्वर्ग जान्छन् भन्छन् कुलको पूजा गरेर। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना, कति राम्रो सृष्टि कुलदेवताको रचना। जुन दिनदेखि हामी अप्ठ्यारोमा परियो त्यही दिनदेखि सधैँ कुलको पूजा गरियो। जुन दिनदेखि हामी अप्ठ्यारोमा परियो त्यही दिनदेखि सधैँ कुलको पूजा गरियो। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना, कति राम्रो सृष्टि कुलदेवताको रचना। अरू फुल छैनन् पुष्प कमल फुल जस्तो, अरू देवता छैनन् घरका कुल जस्तो। अरू फुल छैनन् पुष्प कमल फुल जस्तो, अरू देवता छैनन् हाम्रा घरका कुल जस्तो। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना, कति राम्रो सृष्टि कुलदेवताको रचना। हरे मनमा शान्ति मिल्छ भगवतीको भक्तिले, जगत शान्त हुन्छ कुलपितृको शक्तिले। मनमा शान्ति मिल्छ भगवतीको भक्तिले, जगत शान्त हुन्छ कुलपितृको शक्तिले। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना। भगवतीको पूजा गुरुदेवको वचन, कुलदेवताको रचना, कति राम्रो सृष्टि कुलदेवताको रचना। हरे गरिरहेछु मैले पूजा आजा सेवा त, रक्षा गर भगवान रक्षा गर देवता। गरिरहेछु मैले पूजा आजा सेवा त, रक्षा गर भगवान रक्षा गर देवता। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना। भगवतीको पूजा गुरुदेवको वचन, कति राम्रो सृष्टि कुलदेवताको रचना, कति राम्रो सृष्टि कुलदेवताको रचना, कति राम्रो सृष्टि कुलदेवताको रचना, कति राम्रो सृष्टि कुलदेवताको रचना।
बोली बक्सेला बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो।
चाहन्छु। भगवती कालीलाई मेरो शिर झुकाएर नमन गर्न चाहन्दछु। बाह्र मष्ट कुल देवतालाई मेरो शिर झुकाएर नमन गर्न चाहन्छु। शनिध्वज भगवान्लाई पनि मेरो शिर झुकाएर नमन गर्न चाहन्छु। सबै सम्पूर्ण भक्तजनहरूलाई पनि एकदम भित्रैदेखि नमन गर्न चाहन्दछु। मलाई आज बोल्न त धेरै मन थियो, तर मलाई आज भित्रैदेखि म बोल्न नसक्ने भइरहेछु। के भएछ मलाई नै थाहा छैन। म गुरुदेवप्रति त भनिहालेँ नि, मैले मेरो कुनै समयमा मेरो दिमाग खुस्किएछ र मेरो मुखबाट नराम्रो शब्द निस्केछ भने गुरुदेवसँग क्षमा चाहन्छु। तर मेरो दिमाग नखुस्किन्जेलसम्म मेरो गुरुदेवलाई म मेरो हृदयबाट कहिल्यै पनि म जहाँ पुगेछु भने पनि, टाढै गएछु काठमाडौँ छोडेर भने पनि मेरो गुरुदेवलाई म मेरो मनमुटुबाट कहिल्यै निकाल्न चाहन्न। म कति छटाएर बौलाएर धतुलाएर जस्तै म हिँडेको थिएँ, तर मेरो भगवान्ले मलाई अहिले यहाँसम्म आउन सक्ने शक्ति दिनुभएको छ। मलाई यहाँसम्म आउन प्रेरणा गराउनु भएको छ। म सिर्जना चोकमा आउँदा म कसरी आइपुगिरहेको थिएँ, तर अहिले म यो माइक समाएर बोल्न त अब म धेरै मन त थियो, तर एकदम मलाई के भक्काना फुटेको छ, म कुनै समयमा बोल्छु। मेरो गुरुदेव त मेरो भगवान्, यो कलिको भगवान्, सङ्कट मोचन भगवान् बजरङबली भन्थे भगवान्का पालामा, अहिले मनुष्यका पालामा सङ्कट मोचन भगवान् पाइरहेछु मैले। मेरो गुरुदेव मेरो भगवान् मेरो मुटुको धड्कन हो। मैले मेरो जन्म दिने बाबा आमाले त जन्म दिनुभयो, मलाई मेरो सासु ससुराले यसो गरेर खा भन्नुभयो, तर म उल्टो बाटो हिँड्न लागिसकेको थिएँ। मलाई मेरो भगवान्ले मलाई सुल्टो बाटो हिँड्न सिकाउनु भएको छ। मेरो भगवान्लाई त म मेरो मुटुबाट कहिल्यै निकाल्न चाहन्न। मेरो भगवान्को मैले प्रवचन सुन्दा सुन्दै मेरो आँखाबाट आँसु अडिँदैन। म आज धेरै बोल्न म सकिनँ, म कुनै समयमा बोल्छु। गुरुदेवको जय होस्।
जय होस्, आमाको कल्याण होस्, भगवती कालीले सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्, कार्यमा सफलता, सुस्वास्थ्य दीर्घायुको कामना। जस्तै बिहेमा जानु पर्यो दियो बाल्ने बिहान, अनि विदेश जान पर्यो दियो बाल्ने, लगभग पाथिभरा आमाको दर्शन गर्न जान पर्यो दियो बालेर जाने। जे काम गर्नका लागि पनि, जस्तै झगडा पर्दैछ, मुद्दा चल्दैछ, अथवा इन्टरभ्यूमा जाँदैछौँ हामी, लोकसेवामा फर्म भर्न जाँदैछौँ, विदेशको लागि हामी मेन पावरमा जाँदैछौँ, तपाईँ जे गर्दै हुनुहुन्छ शुभ कार्य यिनी आऊ, त्यो कार्यमा टक्क पहिला बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, कुलदेवताको नाममा टक्क बत्ती बाल्ने, थोरै तेल हाल्ने, ठिक्क धेर पर्दैन, ठिक्क तेल हाल्ने, ल है कुलदेवता मेरो सारा कार्यमा सफलता प्राप्त होस्, आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर कुलदेवतासँग प्रार्थना गर्ने। जो मान्छेले भक्ति भावको साथ कुलको पूजा गर्छ त्यो पूजा गर्ने मान्छेको घरमा कहिले पनि केहीको कमी हुँदैन। तर यस्तो फेरि कुलको पूजा गर्दैमा सारा कार्य धनै बढ्छिन् त होइन सजनबिन। म पनि कुलको धामी, बेलुकाको खटाइ देख्नुभएको छ, तर मलाई यति बाह्र मष्ट कुल यसरी आउनुहुन्छ कि त्यो नकुरा गरौँ, त्यो कुल आउँदाखेरि त आकाशैबाट पैसा झर्ला कि चौरा शुद्ध के हुन्छ है जस्तो लाग्छ मलाई पनि, कुरो हो। तर कुलले यति भन्नुहुन्छ कि बाबु तिमी आफ्नो कर्म चाहिँ नछोड। सुन्नुहोस्, अर्थ के हो त भन्दाखेरि हजुरले पनि आफ्नो कर्म चाहिँ छोड्नु भएन, तिमी आफ्नो काम गर, सारा कार्यमा तिम्रो सफलता प्राप्त हुन्छ। तर वास्तवमा कुलदेवतालाई मनपर्ने एउटा प्रिय भनेको कुलदेवताको कुनै शिला हुँदैन। कसैले देवी मान्नुहुन्छ त्यो आफ्नो ठाउँमा रह्यो, आफ्नो धर्म संस्कार परपूर्वकालदेखि, तर नत्र कुलदेवतालाई मात्रै केवल कुल बस्ने भनेको दियोमा हो। जुन कुलको दियो हुन्छ त्यो दियो कसैलाई पनि दिनु हुँदैन। जस्तै हाम्रो पनि कुलको दियो छ, हामीले पोहोर चाहिँ देखायौँ, तर त्यो दियो अब हामी कहिले पनि देखाउँदैनौँ। जुन हामीले चाँदीको दियो कति 90,000 कि 1 लाख हालेर बनायौँ, तर त्यो गोप्यमा छ। हिजो कुलले के भन्दैन भयो, अब फेरि चाँदीको दियो बाल। कुलदेवतालाई मनपर्ने भनेको दियो। घरको कुलको मूल दियो कसैलाई पनि नदिनु, श्रद्धालु भक्तजन, कुलको मूल दियो कसैलाई पनि नदिनु। र दियो बाल्दाखेरि कहिले पनि भुइँमा नराख्नु, दियो बाल्दाखेरि झुटो कहिले पनि नबोल्नु, र दियो हत्तपत्त नमरोस्। कुन दियो? कुलको दियो बाल्दाखेरि आनन्दपूर्वकले बाल्ने, अनि त्यहाँबाट कुलदेवतालाई सम्झिने, हावाले भेट्यो आफ्नो ठाउँमा रह्यो, तर पूजा कोठामा राखेको कुलको दियो कहिले पनि नमरोस्। र जति दुःख कष्ट पीडा परे पनि, जतिसुकै आफन्त आए पनि, जति मयौ भन्ने आए पनि त्यो दियो कसलाई पनि दिनु हुँदैन।
जस्तै हजुरको कोठामा पूजा गरेको दियो कुलको लागि राख्नुभयो, त्यो त साट्य पनि केही फरक पर्दैन। मैले केवल कुरा गरिरहेको छु कि जस्तै 3 वर्षमा पूजा हुन्छ, जहाँ कुलको मूल घर छ त्यो चाहिँ दियो, जहाँ कुलको मूल मन्दिर छ त्यहाँको दियो हो। त्यो दियो चाहिँ कुल देवताले भन्छन् यो मेरो सम्पत्ति हो। र कुल देवताले सबैको तपाईँको चाहिँ भेटीघाटीको पनि खोजी गर्छन्। 1 रुपियाँ हरायो भने पनि वंश छोड्दैन कुल देवताले। सुन्नुभयो होला नि हिजो, त्यो धामीले पनि रोकेर सक्दैन। तर कुलले भन्छन् कि मेरो भेटी, मेरो नाममा उठेको भेटी सही ठाउँमा सदुपयोग होस्, सबैको जय र सबैको भलो होस्। र कतिपय ठाउँ त कुल बोलाइन्छ, आफ्नो वंशको मात्रै ह्यान्डल गर्नुहुन्छ, अन्त दायाँ बायाँ हेर्नुहुन्न। मैले बुझेको कुरा त मेरो बुझाइमा कमी पनि हुन सक्ला, तर खासै मैले अरूको चाहिँ हेराइमा अरू कुल उतारेको र अरूलाई धेरै चाहिँ फोकस गरेको देख्दिनँ म।
सैन्दोज थानी मन पर्यो अति, सैन्दोज थानी मन पर्यो अति,
सबैजना उठौँ।
कुल वायु उतार्ने पद्धति,
कुल वायु उतार्ने पद्धति, टिभी परलाई नै मन पर्ने, दिन रात टिभी हो हेर्ने, भर फेर्ने, बिरामीको ठाउँमा छ मन भर्ने, हो भर्ती काली बिरामीको ठाउँमा छ मन फेर्ने, हो जिमै हो सालै जो बिरामीको ठाउँमा छ मन फेर्ने, हो बिरामीको ठाउँमा छ मन फेर्ने।
जय होस् ताली कम हो।
जय होस् टिभी आँखाको नानी हो, जय होस् टिभी आँखाको नानी हो, अझै भनौँ तिर्खाको पानी हो।
हजुरहरूको पनि गाउँबाट कुल छुटाएर ल्याउन पर्यो भने दियोमा पनि कुल ल्याइन्छ। केमा? दियोमा। सुन्नुहोस् है, हरेक कुरा सिक्नुपर्छ कार्यक्रममा आएपछि। हामी सहरमा बस्यौँ भने दाजुभाइ फुटे र एक गाउँमा एक सहरमा भए, तर कुलदेवतालाई छुट्टै ल्याउन मिल्दैन। कुलदेवता छुट्टै आउनुहुन्न। कुलदेवताको पनि त्यहाँभित्र टिम हुन्छ। सकभर 21 घर दाजुभाइ भयो भने कुल खुसी भएर आउँछन्। त्यहाँबाट 11 घर, त्यहाँबाट 7 घर, अन्तिम अप्सन भनेको 5 घर। त्यो पनि धामीले बक्साउन सक्यो भने त्यहाँ पनि कारण के हो खोज्छन् कुलले, किन फुट्ने त, कारण के हो? र फुट्नुको पनि सान्दर्भिक कारण छ, रहस्यमय छ, धर्ममा पनि ठिक छ, कानुनमा पनि ठिक छ भने कुल आउन खुसी हुन्छन्। उतापट्टि पनि आउँछन् पुरानो ठाउँमा, नयाँ ठाउँमा पनि आउँछन्। पुरानो ठाउँबाट दाजुभाइको सल्लाहले आउने हो भने आफूले एउटा नयाँ दियो बनाउने। अब हामी काठमाडौँमा छौँ, हाम्रो चाहिँ कुल छुटाउन पर्यो भने कुल छुटाउनका निमित्त दाजुभाइसँग सल्लाह गर्ने अनि कुललाई सोध्ने, कुल देवता कारण चाहिँ यो हो, हजुर के भन्नुहुन्छ? ठिक छ, तिम्रो समस्या हल हुन्छ भने म जान्छु भनेर कुलले भन्नुभयो भने त्यो विधिलाई हामीले चाहिँ एउटा मूल दियो बनाउने, साइडमा
जब उसका पिताश्रीले आएर हात उठाउँदाखेरि सीताले दिँदाखेरि जब नभन्दाखेरि गौमातालाई पनि श्राप लाग्यो।
प्रेत राख्ने, कुललाई बोलाउने, अनि जहाँ उहाँको मूल दियो बलिरहेको छ त्यो मूल दियोमा यहाँको दियो लगेर के गर्ने, छेउने, भेटी राख्ने।
गौमाता सबैमा 33 कोटी देवताको वास हुन्छ, तर एक श्राप छ कि उनले जुठो खान्छ, एक श्राप परेको छ।
शुभ गुरुदेवका मन्त्रलाई सिद्धि गर्ने हो।
कुरा बुझ्नुभयो? जसले गर्दाखेरि बाहुन जातिलाई पनि श्राप परेको छ कि बाहुन धेरै लोभी हुन्छन्।
यो विधि गरेर चाहिँ त्यहाँ कुलको लागि दियो उहाँ मूल दियोमा छोएर अनि घरमा धामी राखेर दाजुभाइ बसेर विधि विधानले त्यो दियोलाई आजीवनसम्म 100, 200, 300 वर्षसम्म त्यो दियो राख्न पर्यो।
भगवती काली माताको हो त अहिले होइन, पहिलेकै श्राप परेको हो भगवानको पालामा। सुन्नुहोस्, अर्थ यो हो, जसले नचाहिने अशुद्ध शब्द बोल्छ, जसले भगवानप्रति चाहिँ झुटो बोल्छ, त्यहाँ कहिले पनि भगवानको वास हुँदैन।
त्यो बिचमा वाल पऱ्यो, समस्या भयो भने धामी गुरुदेव चण्डी पूर्णिमाको दिन त्यो दियोको बदला अर्को दियो ल्याउने, त्यसलाई झोलामा राख्ने, बेच्न मिल्दैन।
जहाँ गुरुदेवको हत्या हुँदैछ, झुटो बोल्दा केही फरक पर्दैन, त्यहाँ पुण्य फल प्राप्त हुन्छ।
त्यो दियोलाई छोएर अर्को दियो चाहिँ साथी राखेर फेरि त्यो पुरानो दियो चाहिँ मुखो पारेर के गर्ने त, उनलाई चाहिँ झोलामा राख्ने।
गौमाताको हत्या हुँदैछ, त्यहाँ झुटो बोलिदिँदाखेरि केही फरक पर्दैन, उनीलाई बचाउँदाखेरि।
धेरै जिम्मेवारी, अब के गर्ने?
सुत्केरीको हत्या हुँदैछ, त्यहाँ झुटो बोल्दा केही फरक पर्दैन।
कुललाई सोध्ने, कुल देवता तामाका भाँडा धेरै भए सम्पत्ति हजुरको हो, बगालेर अर्को बनाउने, कसैलाई दिएर त्यही पैसाले चाहिँ फेरि हजुरको थपनाको थपना भनेर चाहिँ जे छ त्यसको बदला त्यही पैसा पुग्यो भने पुगिहाल्यो, पुगेन भने हामी थपेर ल्याउनु के भन्नुहुन्छ?
अन्जान बालकको हत्या हुँदैछ, त्यहाँ झुटो बोलेर उसको ज्यान बाँच्छ भने केही फरक पर्दैन। जहाँ गद्दीमा बसेको राजाको हत्या हुँदैछ, झुटो बोलिदिनेमा उहाँको ज्यान बाँच्छ भने त्यो पुण्य फल प्राप्त हुन्छ। तर
कुललाई सोध्ने, ठिकै छ, मेरो सम्पत्तिमा हिनामिना हुनु भएन, त्यसको जे आउँछ त्यहीले थपेर बना, म खुसी छु भनेर कुलले भन्नुभयो भने त्यसको बदला अर्को राखिदिने। तर कुललाई सोधेर धेरै भयो फोहोर भयो भनी कुललाई सोधेर मात्रै बदलाको बदला राखेर मात्रै अर्को दियो फेर्न मिलो। कलश पनि त्यही नै हो, कुलको घन्टा पनि त्यही हो। एकजना दाइले कुलको लागि घन्टा ल्याउनु भएको छ, भोलि त्यो घन्टा ल्याएको 2 दिन भयो हाम्रो मन्दिरमा, तर हामीले त्यो घन्टा कुललाई अर्पण गरेको छैन। भोलि कुलले के को लागि ल्याइस्, किन ल्याइस् भनेर हजुरहरू सबैले देखाएर त्यो घन्टा टन्याङ टन्याङ बजाइदिएर अनि मात्रै कुलले जल हालेर लिनुहुन्छ। सुन्नुहोस्, अनि कुलदेउता अस्ति 25देखि 12 हौँ 12 हौँ 12 हौँ भनेर आएको आइ हुनुहुन्छ। जय होस् टिभीमा घर घर हेरे हुन्छ र को नाचेको कस्तो भयो अलि नहेर्नु भयो टिभी हेर्नु, कुरा बुझ्नुभयो नि। जब कुलले भन्नुहुन्छ यो कार्यक्रमका लागि चाहिँ मैले खुसी भएर मात्रै, म दाजुभाइ खुसी बनाएर मात्रै लिन्छु, कुलले भन्नुहुन्छ, जसले गर्दा दियोलाई पनि कोसी वारी कोसी पारीबाट पनि दियोमा पनि कुल आउँछन्, नम्बर 1। नम्बर 2 मा दियो, कलश, झाडी, चम्मर र घन्टा, यी 5 चिजमा सधैँ सदा सर्वदा कुल देउताको विराजित हुन्छ। 5वटा चिजमा चाहिँ कुल आनन्दले चाहिँ विराजित रहनुहुन्छ। सिंहासन हो कुलको झाडी भनेको, दियो भनेको कुलको चाहिँ पवित्र अमूल्य चिज हो। तर जति बेला पाए त्यति बेला होइन, मूल ठाउँमा राख्नु। आफूले कोठामा बालेको दियो पनि कुललाई बालेको छ भने त्यो दियो चाहिँ अन्य पूजापाठ यताउता धेरै कुरामा निकाल्ने काम नगर्नु। घरमा दुई चारवटा दियो राख्नुपर्छ सजन। सत्यनारायण पूजाको लागि एउटा दियो, रुद्री पूजा होम हवनमा त्यसलाई प्रयोग गर्ने, पितृपक्ष श्राद्धको लागि एउटा दियो, यो हो नि त संस्कार। कुल देवताको लागि चाहिँ एउटा दियो। आहा, कुरा भन्नुभयो, पितृपक्षका एक्सेस भाँडा छुट्टै राख्दिने, बरु दुई चारपल्ट मोबाइल नकिन्ने, के भयो त नि, अलिकति खानेकुरा कम गरिदिने, कपडा अलिकति कम गरिदिने, कुल त खुसी हुन्छन् नि। त्यो एउटा सानो नानीलाई कति प्रगति गरिन्, कति भयो पैसा हिसाब गर्दै गरौँ होइन। किन भन्दाखेरि त्यो एउटा संस्कार हो। 100 500 200 हाल्न थाहा पनि हुन्न, तर वर्ष दिनमा त धेरै पो हुन्छ त। तर त्यो एउटा सामान हामी भोलि मरेर गए पनि अमर लानु त के छ र, राम्रो र नराम्रो मात्रै हो। राम्रो काम गरेर मऱ्यो भने बाबु आहा कति राम्रो थियो, आज मरेछ बिचार, मलाई त यसो भनेको थियो। मनमा के हुन्छ, भित्रैबाट रोएर आउँछ, मलाई यसो गरेको थियो। नराम्रो काम गऱ्यो भने यस म यौँ भन्थ्यो, ठिकै भएछ, राम्रै भएछ, मर्न त पर्दो रहेछ। यी दुईवटा नाम हुन्छन्। वैकुण्ठमा पनि भगवान्ले भन्नुहुन्छ, ए खाता खोल, यमराजले भन्नुहुन्छ खाता खोल। सिपाहीले भन्छन् हुन्छ महाराज। खाता खोल्दाखेरि महाराज अहिलेसम्म केही पनि पुण्य काम गरेर हिँड्छ, घोक्रालाई लखाड्दै, अब के हो त उसलाई सजाय, दफा नम्बर 5 3 1 भनेर भन्छ नि कानुनमा। अब कुन दफा नम्बरमा पऱ्यो यमराजले त्यो दफा नम्बरमा नर्कमा हो कि खाना पाउने ठाउँमा हो कि अनि के को जुनी हो कि फलाना ठाउँमा लगिदिए। हस् महाराज, बोल्ने शब्द छैन सजन मेम। राम्रो काम गर्नेलाई हेर त्यसको खाता के छ, यमराज राम्रो काम गरेछ, के काम गरेछ, यो काम गरेछ। सुन्नुहोस्, एकजना व्यक्ति साह्रै नै गरिब थिए, एकदमै गरिब थिए। उनीले केही गर्न सकेनछन्। एकपल्ट के रहेछ भने पुल भत्केको ठाउँमा कमिला र कुनै पनि पशुपन्छी बाख्रा गाईहरू पार तर्न सकेनछन् खोलो भत्केर। अनि सधैँभरि चाहिँ त्यो पुल बनाउन गएछन्। अनि पुल बनाउन गएपछि बुढीले भन्छन्, ए बाबा तिमी कहाँ जान्छौ, दिनभरि घर बस्दैनौ, म एउटा ठुलो काम गर्दैछु, महान काम, केही पनि देखिँदैन, घर पैसा पनि ल्याउँदैनन्, दिनभरि घर पनि हुँदैनन्। हुँदा हुँदा दिनभरि जाने त्यो पुल बनाउने, दुईपट्टि गाह्रो लाएर एउटा रुख झालेर त्यो गाह्रोलाई तपाईँको चाहिँ मान्छे हिँड्ने र सामान्य मान्छे हिँड्ने र तपाईँको गाईबस्तु हिँड्ने एउटा चाहिँ पुल बनाएछन् एकजना चाहिँ धर्मतीले। ए बाबा तिमी पैसा पनि ल्याउँदैनौ, म काममा जान्छु, ठुलो काम गर्ने, महान काम गर्ने भन्छौ, के गर्छौ बुढा भनेर बुढीले सोधेपछि नकराउन बुढी, म ठुलो काम गर्दैछु भन्छन्, बिहान निस्किन्छन्। भन्दा भन्दा एक महिना दुई महिना बित्यो, अब घर चाहिँ खानेकुरै सकिन लाग्यो, बुढा काम गर्दैनन्। अनि एक दिन बुढी पनि पछि पछि गइछिन्, यिनी बुढा के गर्छन् भनेर होइन। अनि जाँदाखेरि बुढा त मजाले कपडा खोलेर राखेर ढुङ्गा बोकेर तपाईँको चाहिँ माटो बोकेर गाह्रो उठाएर काम असिन पसिनबाट गरेर लागेछन्। यो के गरेको? हेर बुढी, मैले ठुलो काम गरेँ, तिमी हामी त गरिब छौँ, न हामीसँग पैसा छ न हामीसँग केही छ, हामी केहीमा पनि काम लाग्दैनौँ, हामी केही गर्न पनि सक्दैनौँ। तर यो पुलले गर्दाखेरि न त पशुपन्छीले पानी खान पाए, यताका यतै उताका उतै भए, न त चाहिँ घाँस खान पाए। यो मैले बनाइदिएँ भने पानी पनि खान पाए, घाँस पनि खान पाए, तिनीहरूको चाहिँ के भयो त जीवन धन्य भयो, टन्न खान पाए। मैले बनाएको पुलले पानी खान पाए र ओहोर दोहोर गर्न पाए भने त त्योभन्दा धर्म के होला र भनेर म त अहिले धर्मतिर लागेँ भनेर बुढाले भनेछन्, बुढी भन्छन् धर्मतिर त लाग्यो बुढा, भरे बेलुका खाना छैन के गर्ने, तपाईँ लाग्यो त धेरै समय भयो, म त कतै गएर पैसा कमायो कि भनेर मक्ख थिएँ भनेर बुढी भन्छन्। बुढो भन्छन् भगवान्ले पुर्याउनुहुन्छ, तिमी टेन्सन नमान, केही दिनमा पुल सकिन्छ अनि म काम गरिहाल्छु, घरमा जे छ त्यही खाउँला भन्छन्। बुढाबुढी सल्लाह गरेर घर आउँछन्। केही समयमा पुल पनि बनेर सकिन्छ अनि उनीको घरमा दुःख सुख गरेर अरूको काम गरेर गुजारा चल्छ र उनी केही समयपछि बित्छन्। बितेपछि त्यहाँ पनि चेक जाँच गर्ने यमराज हुन्छन्। अनि यमराज तल गएपछि तपाईँको गेटमा सोध्छन्, यमराज फलानु आयो, खाता नम्बर हेर बाबु भन्छन्। खाता राम्रो काम गरेछ यमराज भनेर पुग्छ माथि, के काम गरेछ भन् भन्दाखेरि यसले त पुल बनाएको छ, भत्केको पुल बनाएको छ, त्यहाँबाट कमिला तरेछन्, कमिलाले चाहिँ नयाँ जीवन पाछन्। ओहो, अनगिन्ती ठुलो काम गरेछ, यसलाई यहाँ बोला। यमराजले भन्छन् जब फुलमाला लगाएर उनलाई भव्य स्वागतका साथ उनलाई के गर्छन्, स्वागत गर्छन्। बाबु तिम्रो सन्तानमा ताकि यस्तो पुत्र जन्मियोस् त तिम्रो 21 कुल पार तारोस्, तिमीले आज यति ठुलो काम गरेछौ भनेर यमराजले त्यो व्यक्तिलाई आशीर्वाद दिइसकेपछि त्यो सन्तानमा यस्तो सन्तान जन्मिन्छ कि 21 कुल पार तर्छ, धनधान्य हुन्छ, सबै त्यो सन्तानमा झुक्छन् र त्यो सन्तानलाई सबैले मान्छन्। भोलि बक्सलाई 12 मस्त कुल देउताको हो, जसले गर्दाखेरि हामीले पनि काम गर्दाखेरि सानो काम गर्नु तर पुण्य होस् रे, तेल दिँदाखेरि बत्ती बलोस् रे, दियो दिँदाखेरि अहिले जस्तै गरेर त्यहाँ बल्नु चाहिँ पऱ्यो, लगाएर राखेर चाहिँ हुँदैन। र हामीले दिएको कुरा गौमाता दियो, हातले दियो, उनीले खाइदिनु पऱ्यो। धर्म त्यहाँ हुन्छ, सत्य तथ्य आँखाले देख्ने। बोहरा कुल पूजामा के हुन्छ? कुपिण्ड पूजा हुन्छ। अनि नम्बर 31 रामबहादुर, नम्बर 38 श्यामबहादुर, 300 कुपिण्ड छन्। नम्बर 38 कालेबहादुर हैन, नम्बर 36 सेतेबहादुर छ नि, भोलि पनि सुन्नुहुन्छ, हिजोदेखि नै सुनिरहनु भएको छ। यसको अर्थ के हो त भन्दाखेरि त्यो एउटा प्रमाण हो, हामीले आँखाले देखिरहेका छौँ। हो श्रद्धालु भक्तजन, यस्ता राम्रा काम आँखाले देख्ने काम हामीले गऱ्यौँ भने हाम्रा सारा कार्यमा सफलता हुन्छ। अनि सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा पनि के हुन्छ, उन्नति र प्रगति हुन्छ। त्यही भएर हामीले भगवानप्रति आस्था, भगवानप्रतिको विश्वास अनि स्वयं कुलदेवतालाई 21 कुल तार्नका लागि सानो काम गरौँ, 1 रुपियाँ दान गरौँ, तर सही ठाउँमा गरौँ। 5 रुपियाँ दान गरौँ, सही ठाउँमा दान गरौँ। केवल एउटा फुलको थुङ्गो मात्रै दान गरौँ, केवल त्यो मन्दिरमा पुगोस्, कसैको गलामा पुगोस्, कुनै देवी देवताको मन्दिरमा भगवानको शिलामा पुगोस्, त्यो अनगिन्ती फल प्राप्त हुन्छ। जसले गर्दाखेरि हजारौँ रोकिएका काम पनि बन्छन्। बाह्र मस्त कुलले पनि यही भन्नुहुन्छ, जब चम्मर घन्टा अनि दियोमा मलाई पूजा, तिम्रो सारा कार्य सफल हुन्छ। त्योभन्दा मलाई अरू ठुलो धन केही पनि चाहिएन। एउटा कोठा बनाऊ, त्यही कोठामा बस्न खुसी छु। मलाई सानो एरिया छुट्याऊ, खुसी छु। र केही छुट्याइदेऊ, काठ राख, केही राख, एउटा चाहिँ सिमाना मलाई छुट्याइदेऊ, तर मलाई सम्झ्यो म त्यहीँ खुसी हुन्छु। अब तिम्रो महल भयो, अलिकति ठाउँ छुट्याइदेऊ, फेरि ठुलो घर 3 तले घर छ, तर कुलको लागि चाहिँ कोठा छुट्याएन भने त्यो घर भ्रष्टै हुन्छ। फेरि कुरा भन्नुभयो, कुलले भन्न खोजेको के भन्दा, तिमी कोठामा बस्छौ, एउटा केही राखेर मलाई एरिया छुट्याइदेऊ, म त्यहीँ बस्छु। तिम्रो मन मतिर समर्पित गर, घर बनायौ, तर दुई चार हात एउटा कोठा चाहिँ मलाई छुट्याऊ। हिजो तिमी कोठामा बस्दा म तिमीसँगै रक्षा गर्नका लागि म एरिया छुट्याएर बसेँ, तर आज यो घर बनाउन मैले पनि ठुलो सहयोग गरेँ। तिमी घर बनाएर मलाई चाहिँ अब छोराको कोठा एउटा, छोरीको एउटा, बाउको एउटा, सबैको एउटा भनेर चाहिँ भन्यौ, मलाई चाहिँ छुट्याएनौ भने तिम्रो घरमा मेरो बास हुँदैन, मेरो बास नभएपछि तिम्रो कार्य पनि सफल हुँदैन भनेर कुल देवताले भन्नुहुन्छ। जसले गर्दा घर बनाइसकेपछि कुल देवताप्रति एउटा कोठा कुललाई छुट्याउन पर्छ, कुल देवताप्रति एउटा चाहिँ केही छुट्याउन पर्छ, अनि कार्यमा सफलता हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। जहाँ कुलको मूल मन्दिर छ त्यो मूल मन्दिरमा गएर अनि हामी जाँदाखेरि दर्शन गरिदिने, माइतीका कुलमा पनि जाने, ओरैबाट दर्शन गरिदिने, फुल अक्षता लगिदिने। मामलीको द्याली भयो जाने। सुन्नुहोस् है, मामलीको कुलपूजा, माइतीको कुलपूजा कतिवटा भयो? दुईटा। आफ्नो कुलपूजा कति भयो? तिनवटा। गुरुदेवको कुलपूजा कतिवटा भयो? यी चारवटा कुलपूजामा आमाको हात कति छिटो उठ्छ हो। यी चार कुलपूजामा कहिले पनि नछुट्नु, सयौँ काम बिताएर पनि जानु, जुठो सुतक परेन भने। सुन्नुहोस् है, यी चार कुलपूजामा जाँदाखेरि खाली हात पनि नजानु। सयपत्री फुलको माला, फलफुल, स्याउ, केरा, अझ कुललाई के ममता थाहा छ? सेलरोटी, सेलरोटी, रातो सेलरोटी झ्वाइँ पकाएर सोली, सोलीमा पनि कि 21वटा रोटी हाल्नु, कि 54वटा हाल्नु, कि 7वटा, कि 11वटा हाल्नु, नाम्रो लगाएर पञ्चेबाजाको साथमा कन्याकुमारी अनि घरका जेठी बुहारी मूल मान्छेले बोकेर हिँड्नु, त्यो प्रसाद सबैलाई बाँडिदिनु। सुन्नुहोस्, अनि हामीले पनि कतै गयौँ भने काठमाडौँ त सम्भव छैन, तर गुरुदेवकामा अनि माइतीको कुलमा, घरको कुलमा, अर्को कहाँ मावलीको कुलमा, यी चाहिँ तपाईँको सम्मान हुन्। यी चाहिँ आफ्नै भन्ठान्नुहोस्। आजबाट एउटा कुरा सिक्नुहोस्। यहाँ जाँदाखेरि चाहिँ सकभर गाईको घिउ लाने, हजुरले लानुभयो तपाईँले नै फल पाउनुहुन्छ, अरूले होइन। अनि त्यहाँबाट गाईको दुध छैन लाने, नभए पनि कुललाई चढ्ने कुरा एउटा सानो घन्टा छ घन्टा दिइसक्नुहुन्छ, फुलको थुङ्गो लाने, तर खाली हात नजाने। जसले लगेर यो अर्पण गर्छ, श्रद्धापूर्वक बस्छ, त्यो घरमा के हुन्छ? कुलको बास हुन्छ। त्यो सन्तानमा 21 कुल पार तर्छन् र यस्तो जसमा स्वभाव छ उनीका छोरालाई पनि कुल चढ्छन्। कतिपयका कुलका धामीका छोरा कुलका धामी नै हुन्छन् र कतिपयका कुलका धामीले म धामी बनाउँछु मेरो छोरा भन्दा पनि सक्दैनन्। त्यो अदृश्य शक्ति हो। किनकि म छोरालाई धामी बनाउँछु भन्दा पनि कुल देउता आउँदैनन्, अदृश्य शक्ति हो, अरूले हल्लाएर हुँदैन, आफै आएर भित्र दिनु पर्यो। जसले गर्दाखेरि चाहिँ जसले यो चार ठाउँमा गएर कुलको पूजा गर्छ उनीका सन्तान आनन्दका हुन्छन्, सत्मार्ग सद्बुद्धिमा जान्छन्, सत्कर्ममा जान्छन्। सन्तान कस्तो बनाउने र कस्तो संस्कार दिने तपाईँ हाम्रो हातमा छ। बाबु नानीलाई के सिकाउने तपाईँ हाम्रो हातमा छ। अनि छोरो सकभर धामी होस्, धामी नभए पनि कुलको त पुजारी त होस्। बोली बक्सला बाह्रमस्त कुलदेवताको हो, भगवती काली माताको हो, आजको आनन्दको हो।
हरि छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु,
छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु,
बिरामी उपचार गर्दै बित्तोस् जवाना।
बिरामी उपचार गर्दै जवाना।
हरिबोल।
छोरालाई धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु,
छोरालाई धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु,
बिरामी उपचार गर्दै
बितोस् जवाना,
बिरामी उपचार गर्दै
बितोस् जवाना।
छोरी धेरै भएनन् छोरा, छोरी धेरै भएनन् छोरा, जन्म्यो छोरा कुलदेवता ढाकेर बिताउनु। छोरालाई धामी बनाउँछु, तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु,
तन्त्र मन्त्र सिकाउँछु,
बिरामीको उपचार गर्दै बित्यो जवाना, बिरामीको उपचार गर्दै
बित्यो जवाना,
बिरामी उपचार गर्दै बित्यो जवाना।
विश्वास र भर, कुलको लागि विश्वास र भर, छोरा धामी बनाउने रहर बिताउ जोबाना। छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना। मैले रहर गरे कहाँ पाइने, मैले रहर गरे कहाँ पाइने, रहेछ शिरमा कुलको बास चाहिने बिताउ जवाना। छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना, हरि बिरामी उपचार गर्दै बितो जवाना। मेरो छोरो साह्रै नै खास रहेछ, मेरो छोरो साह्रै नै खास रहेछ, शिरमा कुल राजाको बास रहेछ बिताउ जवाना। छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवान, हरि बिरामी उपचार गर्दै बितो जवाना। ज्योतिष भौतिक त्यसपछि तान्त्रिक, ज्योतिष भौतिक त्यसपछि तान्त्रिक, हेर छोरा यही काम रहेछ ठिक बिताउ जवाना। छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना, बिरामी उपचार गर्दै बितो जवाना। हरि बोल। कुलको धामी बनाउँछु छोरालाई, कुलको धामी बनाउँछु छोरालाई, अब भेट्छु म हरि गुरुलाई बिताउ जवाना। छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, छोरालाई धामी बनाउँछु तन्त्र मन्त्र सिकाउँछु, बिरामीको उपचार गर्दै बितो जवाना, बिरामीको उपचार गर्दै बितो जवाना, बिरामी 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 उपचार गर्दै बितो जवाना। हरि बोल।
कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो। कुललाई नसम्झिकन, कुल देवतालाई नाम नलिकन वास्तै नगरिकन जसले बिहा गर्छ भने जीवनसाथी रोगी हुन्छन्। वंशको कुल पूजामा त्यति साह्रो रुचाउँदैनन्, कुललाई सम्झेर मात्रै बिहे गर्नुपर्छ। अनि श्रीमतीको सँगको सम्बन्ध नराम्रो हुन्छ, कुललाई नसम्झिकन वास्ता खोजी नगरिकन आफू खुसी मात्रै काम गर्छ भने केही गर्न पर्दैन, केवल धुप बाल्दै मात्रै नै हुन्छ। झगडा परिरहन्छ घरमा, 2-4 महिना 1-2 वर्षपछि डिभोर्स पनि हुन सक्छ। यति दुःख सुख भए चले तापनि सन्तान नहुने हुन सक्छन्, यति सन्तान भए पनि मूर्ख र घमण्ड निस्किन्छन्, जसले कुल र पितृ सम्झिँदैन। अनि खालि अनावश्यक कुरा गर्ने, धनमा सह नहुने, कार्यमा विफल हुने, सम्बन्धमा खटपट आइरहन्छ, कहिले पनि राम्रो हुँदैन। जिन्दगी चल्न त चलेछ, तर तपाईँको के हो के हो, कस्तो हो कस्तो हो। अनि जसले गर्दाखेरि घरमा हरेक कुरामा समस्या, बाधा, अवरोध आउँछ। श्रीमानले भन्दा श्रीमतीलाई मन पर्दैन, श्रीमानले भनेको श्रीमतीलाई मन पर्दैन, एक आपसमा त कम कि म कम भन्ने क्रम जाइरहन्छ। अलिकति पर गइसकेपछि फेरि माया पनि लाग्छ, नजिक हुन्जेल झगडा हुन्छ, टाढा भएपछि के हुन्छ, माया लाग्छ। व्यर्थै भने कि फेरि घर आएर चाहिँ श्रीमान बोल्नुहुन्छ, श्रीमतीलाई आगो रिस उठ्छ, फेरि श्रीमती बोल्नुहुन्छ, श्रीमानलाई रिस उठ्छ। जहाँ तपाईँका चाहिँ कुल र पितृको चित्त बुझेको छैन, बुझिबक्सको लागि यहाँ कुल पितृको दोष छ। यो दोषलाई हामीले हटाउनुपर्छ, यो दोषलाई हामीले सुधार्नुपर्छ। अर्को कुरा, जसले शुभ बिहा गरेर ल्याउँदाखेरि यदि अहिले त बिहे हुन साह्रै गाह्रो छ, सबै तपाईँको चाहिँ अब माघी बिहा पहिला जस्तो त गाह्रो छ, तैपनि पहिले अहिले त कलेजमै बुक हुन्छन् होइन, मोबाइलले सबै काम गरिदिइहाल्छ। भोलि बक्सलाई 12 मस्त कुलदेवताको हो।
जय हो।
जय होस्।
यदि बिहे गरेर ल्याउँदाखेरि पहिलो दुलाई ल्याउँदाखेरि कुलदेवताको मन्दिरलाई दाहिने पारेर घुमाएर मात्रै घरभित्र भित्राउनु रे, अनगिन्ती फल प्राप्त हुन्छ कि कुल खुसी हुन्छन् रे। कुरा बुझ्नुभयो? कुलदेवताको मन्दिरलाई दाहिने पारेर घुमाउनु रे, घरमा नल्याइकन। सबभन्दा ठुलो त कुलदेवता हुन् नि। कुलको मन्दिरलाई घुमाउनु, यदि काठमाडौँमा छौँ कुलको मन्दिर छैन, अब के गर्ने भन्दा कुलदेवतालाई सम्झेर नयाँ दुलाई घरभित्र पस्नुभन्दा पहिला कुलको नाममा पूर्व दिशामा धुप बालेर मात्रै अनि भुइँमा ढोकेर जस्ट नयाँ दुलाईलाई भित्र होल्नु। अझ राम्रो त ससुरालीमा दिएको दाइजो एउटा खर्कुलो कुललाई छोडिदिए हुन्छ कुलको नाममा। अहिले त दाइजो पनि आउँदैन हो, यसो केही छोडिदिए हुन्छ। कुरा भन्नु हो, जुन सामान ससुरालीले दिएको छ, यो भगवान् यो ससुरालीको मेरो अमर रहोस्, यो कुललाई अर्पण गर्छु। कुललाई अर्पण गर्दा यानि कि कुलको पूजामा त्यो प्रयोग होस् रे, कलश होस्, खर्कुलो होस्, गाग्री होस्। ससुरालीले दिए भन्दैमा मक्ख परेर घरभित्र होइन, मेरो त कुल छन् भनेर जसले नयाँ दुलाई ल्याउँदा त्यो बेहुलो जति खुसी हुन्छ कुल पनि त्यति खुसी हुन्छन्। भोलि बक्सालाई 12 मस्त कुलदेवताको हो। जब यो काम जसले गर्छ कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। कुलदेवतालाई सम्झेर अर्पण गर्नु, हे कुलदेवता आज म धेरै खुसी छु, नयाँ दुलाई पाएँ, जीवन साथी पाएँ, भविष्यमा केही गर्छु भनेर मैले ल्याएँ, हे कुलदेवता यिनलाई पाल्न दुःख सुख मैले राम्रोसँग यिनको सारा इच्छा पुरा गर्न पाऊँ, तिमी जहिले पनि शिरमा बस है, 12 मस्त भन्नु, 12 मस्त कुलदेवताको हो। यति भनिदिएपछि के गर्छन्, 12 मस्त कुलले शक्ति दिन्छन्, सारा कार्यमा सफलता हुन्छ। कुलदेवता प्रति समर्पित एउटा आजको लागि सुमधुर भजन, कुलसँग सम्बन्धित दीप भाइबाट मार्मिक भजन आजलाई अन्तिम भजन हो। अब हामी लाखबत्तीमा व्यस्त भयौँ, बाँकी कुरा भोलि गरौँला। शनिबार पनि छ, सबैजना बसौँला। सबैजना अन्तिममा भजनमा के गर्नुपर्छ थाहा छ।
बस्न मिठो,
भजन
बस्न मिठो फुलरातको रानीको हामीलाई विश्वास, कुलमा कालीको कुल र काली माई, कुल र काली रानी भुल्दैनौ हे भगवान हामी हजुरलाई। बस्न मिठो फुलरातको रानीको हामीलाई विश्वास, कुलमा कालीको कुल र काली माई, जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई, जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई। जय हो।
प्रेम भावको साथमा जोरदार ताली बजाउँदै
हरिबोल। सबैले हातमाथि भक्तिभावका साथ
कुलबाट जीवनको हो सुरु भगवतीले कुलको नि हुन् गुरु कुल र काली माई। जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई। जीवनको हो सुरु भगवती कुलको नि हुन् गुरु कुल र काली माई। जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई। जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई। जय हो। दिनैभरि गरेनी आफ्नो काम साँझ बिहान कुलकाली थानी नाम कुल र काली माई। जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई।
ल है भगवती कालीको जय हो। जोरदार 100 वर्ष बाँच्यो लास्ट भक्तिभावमा है।
दिनैभरि गरेनी आफ्नो काम साँझ बिहान कुलकाली थानी नाम कुल र काली माई। जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई। जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई। जय हो।
हरिबोल। रक्षा गर हे बाह्र मस्त कुलदेवता, जय होस्।
बोले भगवती काली आमाको। हरेक चिजको आत्मा तिमी हौ, मुटुभित्र बसेर धड्किन्छौ कुल र काली माई। जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई। हरेक चिजको आत्मा तिमी हौ, मुटुभित्र बसेर धड्किन्छौ कुल र काली माई। जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई। बास्ना मिठो फुल रातको रानीको हामीलाई विश्वास कुल आमा कालीको कुल र काली माई। जीवनभरि भुल्दैनौ हे भगवान हामी हजुरलाई। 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 जीवनभरि भुल्दैनौ ए आमा हजुरले जय हो।
बोली बक्सला बाह्र मस्त कुलदेवताको हो।
जय होस्।
लाखबत्ती बालेको देख्छ, अनगिन्ती फल प्राप्त हुन्छ। मङ्सिर महिनामा जसले सपना देख्दाखेरि बत्ती, कपासको बत्ती काटेको देख्छ सपनामा, अनि मङ्सिर महिनामा गुरुदेवलाई बत्ती दिएको देख्नु यो कुलको आशीर्वाद हो। अनि मङ्सिर महिनामा कुल देवताको पूजापाठ गरेको देख्नु, कन्याकुमार साना बच्चा देख्नुलाई अनगिन्ती फल प्राप्त मानिन्छ। यो 12 मष्ट कुलको शक्ति हो। सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। सजनबेन, गरेको काममा सफलता प्राप्त हुन्छ। मनमा आनन्द शान्ति हुनु कुलको शक्ति हो। रोकिएका काम बन्दै बन्दै आउँछन्, कुलको शक्ति हो। आफन्तजनबाट खुसीको खबर आउँछ, कुलको शक्ति हो। अचानक कसैले तपाईँलाई चाहिँ जग्गा जमिन बिक्री हुन्छ, रोकिएको, यो पनि कुलको शक्ति हो। छोराछोरीमा शुभ बिहेका बाटा खोल्छन्, यो पनि कुलको शक्ति हो। माङ्गलिक दोष दूर हुन्छ, यो पनि कुलकै शक्ति हो। जसले सदा सर्वदा यो मङ्सिर महिनामा कुलको पूजा गर्छ, कुलदेवताप्रति यो मनलाई समर्पित गर्छ। किन? कुलदेवताको त यो पावन अवसर हो। धान्य पुण्य भनेको त कुलदेवताको त यति प्रिय महिना हो, कुरै नगरौँ। जसले एउटा बत्ती बाल्दा पनि अनगिन्ती फल प्राप्त हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्छ, पैसा पर्दैन, पैसै ठुलो होइन, बत्तीलाई छोइदिनु मात्रै ठुलो कुरा हो, तर मन पवित्र बनाऊ। अनि यो महिनामा चाहिँ ठुला ठुला समुद्र देख्नु, भगवान श्रीकृष्ण देख्नु, अनि देवी देख्नु, देवीको प्रतिमा देख्नु, मुजुरका प्वाख देख्नु उज्यालो हुने बेलामा, यमुना नदी देख्नु, श्री वृन्दावन धाम देख्नु, के हुन्छ? कुलको आशीर्वाद बर्सिन्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ। गया धाम देख्नु, उत्तर गया धाम देख्नु, यमुना तीर्थ देख्नु, सारा कार्यमा के हुन्छ? सफलता प्राप्त हुन्छ। सोचे आँटे चिताएको कुरा पुग्छ। चार धामै त्यहीँ हुन्छ। जसले सङ्लो नदी देख्छ र तीर्थ देख्छ, उज्यालो हुने बेलामा श्री वृन्दावन धाम देख्यो भने त सारा कार्यमा सफलता प्राप्त हुन्छ। भोलि बक्सला श्री वृन्दावन धामको हो, बाह्र मस्त कुलदेवताको हो, उत्तर गया धामको हो। कति राम्रो श्री वृन्दावन
सलल
बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, सलल बगेकी यमुना।
बगेकी यमुना, कति राम्रो श्री वृन्दावन सलल बगेकी यमुना, उस्तै राम्रो बगेकी यमुना।
जय होस्, जय श्री राधे। सबैले हातमाथि भक्तिभावका साथ।
कति राम्रो
श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई
लाग्याछ रहर,
उस्तै राम्रो
मथुरा सहर जान मलाई लाग्याछ रहर,
जान मलाई
लाग्याछ रहर।
वृन्दावनको झिलिमिली रङ्गजीको दर्शन,
वृन्दावनको झिलिमिली रङ्गजीको दर्शन,
रङ्गजीको दर्शन गर्ने पापी पनि दर्शन,
रङ्गजीको दर्शन गर्ने पापी पनि दर्शन।
कति राम्रो
श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर
जान मलाई लाग्याछ रहर,
जान मलाई
लाग्याछ रहर। हरि बोल।
पहिलो दर्शन बिहारीजीको पछि रङ्गजीको,
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको,
पहिलो दर्शन बिहारीको पछि रङ्गजीको,
बिहारीको पछि रङ्गजीको।
यमुनामा स्नान गर्नु कृष्ण बिहारीको,
यमुनामा स्नान गर्नु कृष्ण बिहारीको।
कति राम्रो
श्री वृन्दावन सलल बगेकी यमुना,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर,
जान मलाई लाग्दैछ रहर।
कुण्ड श्याम कुण्ड गिरु वरदान,
राधा कुण्ड कृष्ण कुण्ड गिरी गोवर्धन,
मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन।
मधुर मधुर बंशी बज्यो यही हो वृन्दावन।
कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना,
सललल
बगेकी यमुना।
वरिपरि ढल्की ढल्की चर्छन् बाछा गाई, ढल्की ढल्की चर्छन् बाछा गाई, लीला गर्छन् कृष्ण प्यारा मखन मिश्री खाई,
लीला गर्छन् कृष्ण प्यारा मखन मिश्री खाई। कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई
लाग्दैछ रहर,
जान मलाई लाग्दैछ रहर। कति राम्रो
श्री वृन्दावन सललल बगेकी यमुना, कति राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर,
जान मलाई लाग्दैछ रहर।
तिमी जे काम गर्न लागेका छौ तिम्रो कुल र तिम्रो गुरुलाई सम्झौ, तिम्रो काममा सफलताका निमित्त म गर्छु। विदेशमा रोकिएका काम, यात्रामा बाधा र अवरोध छन् भने पनि कुललाई सम्झिनु बिहिबार र पूर्णिमाको दिन अनि पञ्चमीको दिन, अरू दिन होइन। बिहिबार, पूर्णिमा र पञ्चमी 3 दिनमा कुललाई सम्झ्यो भने अनि भाकल गर्नु, रातो कभरमा चामल सुपारी भेटिराखेर भाकल गर्नु, त्यो पोको उठाएर कुलको पूजा कोठामा राख्नुहोस्। त्यो पनि भएन भने एउटा 1 रुपियाँ सिक्का पैसा टाउकोमा 7 पल्ट छुने, कुलदेउता मेरो यो काम बनेन, यो काम बनोस् है, काम बनेपछि म तपाईँलाई यस्तो दिन्छु भनेर त्यो सिक्का पैसा मन्दिरमा राख्ने, काम पुरा भएपछि लगेर कुललाई के गर्ने, भाकल पुरा गर्ने, त्यो पैसा पनि त्यहीँ दिने। सारा कार्यमा के हुन्छ, सफलता प्राप्त हुन्छ। यो भाकल गर्दाखेरि एक मन एक चित्त भएर गर, कसैलाई पनि केही भन्नु पर्दैन, तिमीले आफै गर्दा पनि काम बन्छ। तर तिमी स्वच्छ मन र हृदय लिएर हिँड, कुलदेउताप्रति राम्रो काम गर, नराम्रो काम नगर। र कुलदेउतालाई जिन्दगीमा तिमी जति ठुलो मान्छे हौ कुललाई नभुल्नु रे। साँझ र बिहान कुलको नाममा बत्ती बाल्न पनि नभुल्नु रे। जसले साँझ र बिहान के गर्छ, कुलको नाममा बत्ती बाल्छ, त्यो घरमा त्यही घर हुन्छ रे चारधाम, त्यही घरमा हुन्छन् रे कुलदेउताको वास। छोरी मान्छेलाई पनि कुलदेउताले यथा शक्ति दिन्छन्। पूजा गर्दाखेरि नरम भएर पूजा गर्नु अनि हिँड्दाखेरि एकदमै बिस्तारै हिँड्नु कुलले भनेको। पूजा गर्दाखेरि कपाल छोपेर आनन्दले पूजा गर्नु र साँझ र बिहान, बिहान पनि र बेलुका पनि पूजा गर्दा सकभर एक नासको समयमा पूजा गर्नु। कोही बेला फुर्सद हुँदा बेलैमा, फुर्सद नहुँदा आधी बिहान त्यो होइन, एक नास गर्नु। अब ड्युटी छ, सारा कार्य छ, नाइट ड्युटी गर्छौँ भने बिहान 10 बजेसम्म पूजा गर्दा हुन्छ, फरक छैन है। फेरि समस्या त कुलले बुझिहाल्नुहुन्छ, त्यहाँ दुई मात्रै छैन। तर बिहान तपाईँको ड्युटी पनि छैन, नाइट ड्युटी पनि छैन, 10 बजेसम्म सुत्यो भने कुलले पूजा लिँदैनन्, त्यो मान्छेले पूजा गरेको अर्थ छैन। तर नाइट ड्युटी छ, ड्युटी गर्नै पर्छ। कार्यमा बिचमा अवरोध र बाधा हुन्छ भने उसले बिहान 10 बजेसम्म पूजा गर्दा कुल खुसी हुन्छन्। किन? कुललाई थाहा छ। किन? कुलले बुझ्नु भएको छ। किन? कुलदेवतालाई सबै कुरा थाहा छ, जसले गर्दा अनगिन्ती फल पाइन्छ, हरेक कार्यमा सफलता प्राप्त हुन्छ। स्वयं बाह्रमस्य कुलको लागि नारी यानि कि छोरी मान्छेले के गर्छिन्? बत्ती बाल्छिन्। तामाको दियो सफा, महिनामा एक दिन बाल, हप्तामा एक दिन बाल, तर एउटा बारलाई रोज, बिहिबार रोज, महिनामा बाल, पूर्णिमालाई रोज। दैनिक सकिन्छ भने त उत्तम भयो, दैनिक सकिँदैन भने पर्दैन, जबरजस्ती छैन। हप्तामा एक दिन, त्यो पनि सकेन, महिनामा एक दिन, त्यो पनि सकेन, पर्दैन, 6 महिनामा एकपल्ट बाल, त्यो पनि सकिँदैन, वर्षमा एकपल्ट बाल। तर साँझ र बिहान चाहिँ दीप नबाले पनि कुललाई सम्झ्यौ, तर साँझ र बिहान चाहिँ जसले कुलको नाममा बत्ती बाल्छ, कार्यमा सफलता हुन्छ, सोचे आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, रोकिएका अधुरा काम पनि पुरा हुन्छन्। कुलले यो भन्नुहुन्छ, हरेक कार्यमा सफलता प्राप्त हुन्छ। बाह्रमस्त कुललाई सबसे मनपर्ने भनेको तामाको दियो। दियो बालौँ कुलको नाममा,
पर्यौँ कुल राजाकै पाउमा कुलको शरण परौँ।
जय होस्।
दियो बत्तीकै नाउँमा पर्यौँ कुल राजाकै पाउमा कुलको शरण परौँ। सधैँभरि घरका कुलको शरण परौँ, साँझ बिहान कुलकै पूजा पाठ गरौँ। सधैँभरि घरका कुलको शरण परौँ, साँझ बिहान कुलकै पूजा पाठ गरौँ। साँझ बिहान कुलकै पूजा पाठ गरौँ। बाह्र मष्ट कुल साह्रै कडा छन्, धर्मको पाठ वंशलाई पठा छन्, कुलकै शरण परौँ। बाह्र मष्ट कुल साह्रै कडा छन्, धर्मको पाठ वंशलाई पढा छन्, कुलको शरण परौँ। सधैँभरि घरका कुलको शरण परौँ, साँझ बिहान कुलकै पूजा पाठ गरौँ। साँझ बिहान घरका कुलको शरण परौँ, साँझ बिहान कुलकै पूजा पाठ गरौँ। साँझ बिहान कुलकै पूजा पाठ गरौँ। हेर्ने कुल भर्ने नि कुल हो, सबको उद्धार गर्ने नि कुल हो, कुलको शरण परौँ। हेर्ने कुल भर्ने नि कुल हो, कुल सबको उद्धारै कुल हो, कुलको शरण परौँ। सधैँभरि घरका कुलको शरण परौँ, साँझ बिहान कुलकै पूजा पाठ गरौँ। साँझ बिहान कुलकै पूजा पाठ गरौँ। धन सम्पत्ति यो जीवन धुलो हो, सबैभन्दा कुल राजा ठुलो हो, कुलको शरण परौँ। धन सम्पत्ति यो जीवन धुलो हो, सबैभन्दा कुल राजा ठुलो हो, कुलको शरण परौँ। सधैँभरि घरका कुलको शरण परौँ, साँझ बिहान कुलकै पूजा पाठ गरौँ। साँझ बिहान कुलकै पूजा पाठ गरौँ। हरि कुलको कृपा कति छ कति, सधैँ हुन्छ उन्नति प्रगति, कुलको शरण परौँ। कुलको कृपा कति छ कति, सधैँ हुन्छ उन्नति प्रगति, कुलको शरण परौँ। सधैँभरि घरका कुलको शरण परौँ, साँझ बिहान कुलकै पूजा पाठ गरौँ।
भरि घरका कुलको शरण परौँ, साँझ बिहान कुलकै पूजा पाठ गरौँ, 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 साँझ बिहान कुलकै पूजा पाठ गरौँ है।